यो आमा छोरीको कुरा हो है, अरू हो भने चाहिँ जानु, छोराहरू भने पनि उता जानु, दाजुभाइ दिदीबहिनी अरूहरू सबैतिर जानु। मेरो छोरीहरूलाई है, यो मेरो छोरीहरूलाई हो। छोरीहरूको प्रश्न आइरहेको हुन्छ, सम्बन्ध राख्ने नराख्ने, बोयफ्रेन्ड छ मनपर्छ उसँग बिहा गर्ने हो, जहिले पनि त्यही कुरा गरेर आउँछ, नभए ब्रेक दिन्छु भने जस्तो हुन्छ, अर्को केटीसँग गफ गर्यो, यो गर्यो होइन, चिट गर्यो, मैले नदिए भएर म दिएर चाहिँ उसलाई इन्गेज गरेर राखौँ के गरौँ भनेर सोध्नुहुन्छ कि। 17 वर्ष नभनौँ है, 18, 19, 20, 21, 22 वर्षको छोरीहरूले लेख्नुहुन्छ होइन यस्तो प्रश्नहरू के, सम्पर्क गर्ने कि नगर्ने बिहाभन्दा अगाडि। जो जे गर्छन् जे जे गर्छन्, मैले कसलाई मूल्याङ्कन गरेको होइन, मैले चाहिँ मेरो अनुभव सुनाउँछु है। मेरो छोरी तिमीलाई मैले के सिकेको थिएँ भन्दाखेरि मेरो शरीरलाई आधार गर्न सिकेको थिएँ, मेरो शरीरलाई मैले जोगाउन सिकेको थिएँ है। अब जे पाए त्यही जबरजस्तीको कुरा गरे होइन, मैले आफूलाई कसैलाई सुम्पिनु आफैले भोलिन्टियरली भन्छ नि, त्योभन्दा अगाडि मेरो लागि के महत्त्वपूर्ण थियो, मैले आफैले खुट्टामा उभिन सक्ने, आफैले कमाउन सक्ने, भोलि केही आइपरेको खण्डमा आफ्नो बच्चाहरू आफूले हुर्काउन सक्ने अवस्थामा पुगेपछि मात्रै, विवाह भएपछि मात्रै है। त्योभन्दा अगाडि कसैलेलाई पनि मैले मेरो शरीर छुन दिइनँ। एउटा इन्सिडेन्ट मलाई याद छ, लाइब्रेरीमा पढिरहेको थिएँ, एउटा क्लासमेट थियो, सँगै पढिरहेको थियौँ होइन, त्यसले हात राख्यो मेरो थाइमा एक दिन। मैले त्यतिखेर आँट आएन मैले के गरेको भनेर भन्नलाई, म भागेँ। त्यो मात्र एउटा इन्सिडेन्ट मलाई याद छ। त्यो बाहेक अरू चाहिँ बसमा जाँदाखेरि खुट्टामा टेक्ने, पछाडि जिउ दल्ने, त्यो त बच्चा बेलामा त्यो छुट्टै भयो होइन, त्यसमा को पनि अति ऊ थियो, खुट्टामा थिच्दिने, कुल्चिदिने खुट्टाले, त्यस्तोहरू गरिदिन्थेँ होइन, त्यो आफ्नो ठाउँमा छ। त्यो बाहेक अरू मैले आफूले स्वेच्छाले कसैलाई पनि मेरो जिउ मलाई मायाको बापत मेरो जिउ सुम्पिने परेन। शारीरिक सम्पर्क भन्ने कुरा त त्यो त गर्नु हुँदैन, त्यसको कन्सिक्वेन्सेस औषधि खाने, बच्चा फाल्ने, बच्चा बोक्ने, रक्सी खाने, चुरोट खाने, त्यो केही पनि अप्सन थिएन। किनकि मेरो लागि स्वस्थ बच्चा जन्माउनु, मेरो आफ्नो जीवन राम्रोसँग बिताउनु मेरो लागि महत्त्वपूर्ण थियो। त्यो मेरो कन्ट्रोलमा थियो के। मसँग भएको रक्सी चुरोट खायो भने के हुन्छ भन्दाखेरि हामी केटीहरू चाहिँ नि अन्डा डिम्बा हुन्छ नि, एकदम थो जन्मिँदाखेरि नै लिएर आएको हुन्छ कि सर्टेन नम्बर, कुखुराले अन्डा बार्छ नि दिनदिनै, त्यस्तै गरी हामीले महिनै पछि अन्डा फुटेर निक्लिन्छ, त्यो भयो भने त्यतिखेर शुक्रकीटसँग मिल्यो भने बच्चा बन्छ। तर बच्चा कस्तो जन्माउने, किनकि तपाईँले गरेका हरेक क्रियाकलापले, यति वातावरण प्रदूषित छ अहिले, हरेक कुराले तपाईँको वंशमा जिनमा चाहिँ फरक पार्छ कि, एपिजेनेटिक्स भन्छ, सानो सानो कुराले पनि। मेरो लागि त्यो महत्त्वपूर्ण थियो, मैले आफ्नो जीवन कसरी बिताउने। र जो मान्छेले मेरो शरीरको रेस्पेक्ट गर्दैन, जो मान्छेले मसँग जबरजस्ती गर्न खोज्छ, जो मान्छेले मलाई चाहिँ नि यो गर अनि म यो गर्छु भनेर भन्छ भने त्यो मान्छेले मलाई माया गरेको होइन, त्यो मान्छेलाई स्वार्थी छ, त्यो मान्छेले मेरो यो मात्र चाहेको छ, त्यो मान्छेसँग, त्यस्तो मान्छेसँग म सङ्गत पनि गर्दिनँ, जीवन बिताउनु त कुरै छोडिदेऊ। छोरीहरू है, यो कुरा याद गर, आफ्नो शरीरको रेस्पेक्ट गर, आफ्नो शरीरलाई जोगाएर राख। किनकि तिमीले आज एउटा केही गर्यौ भने त्यो कुराले तिम्रो मन मस्तिष्क सबै थोकलाई तहस नहस गरिदिन्छ। तिमीले आफ्नो गर्नुपर्ने कर्तव्यहरू, आफूले आफूलाई अगाडि बढाउनु पर्ने कुराहरू तिमीले गर्न सक्दैनौ। त्यसले नगर्न सक्ने होइन, इन्टरफियर गरिदिन्छ कि, त्यसले कतै न कतै गाह्रो गर्छ, सजिलो हुने कुराहरू। तिमीलाई पढाइको मात्र सोचे हुन्थ्यो भने अहिले त अब त्यो केटालाई रिसाउँछ कि केटाले अर्को केटीसँग बोल्यो कि मलाई चिट गर्यो कि यो गर्यो कि भनेर सोच्नु परेन नि त। त्यहाँ त कुनै अर्को कुरा सोच्नै भएन कि, मैले मेरो बारेमा मात्रै सोचे पुगेँ कि अहिले चाहिँ। अनि पछि परिवार भएपछि आफ्नो परिवार, बुढा, अब सँगसँगै आउने एउटा ब्यागेज हुन्छ नि, सँगसँगै आउने सबै कुरालाई चाहिँ व्यवस्थापन गरेर अगाडि लान सकिन्छ कि तिमी आफू कन्फिडेन्ट हुनको लागि आफूले आफूलाई बिलिभ गर र जो पाए त्यहीसँग, जसले पाए त्यही, ए रमाइलो हुन्छ। एउटा बहिनी छोरीहरू लेख्छ नि, साथीहरूले भनेको लभ गऱ्यो भने त एकदम रमाइलो हुन्छ, बोयफ्रेन्ड भयो भने त भनेर लाएर अनि बोयफ्रेन्ड बनाएँ, अनि दुई चारचोटि सुतेँ, अनि बच्चा बस्यो, बच्चा फालेँ, अहिले ऊ अन्तै गयो, मलाई ब्लक गर्यो, अर्कोलाई दियो। त्यो न्यारेटिभ तिमीलाई चाहिँदैन कि आफ्नो स्टोरीमा, त्यो फ्रिडम होइन। यहाँ बच्चाहरूले के सोचिरहेछन् यो इन्स्टाग्रामको अथवा यो स्टोरीहरूमा वा घुमेको यस्तो रमाइलो, केही पनि छैन रियालिटीमा लाइफमा। यहाँ मैले तिमीहरूले देख्छौ नि, मलाई यो एकदम वाउ भने जस्तो यत्तिकै पुगेको छैन, कति मेहनत त्याग तपस्या छ। आफूलाई रेस्पेक्ट गर्न सिक आफ्नो जीवनको है, जो पाए त्यहीसँग, जहिले पाए त्यही।
म चाहिँ भन्छु बिहाभन्दा अगाडि कोही मान्छे तपाईँलाई डेडिकेटेड भएर तपाईँलाई रेस्पेक्ट गरेर एउटा परिबन्धमा, त्योभन्दा अगाडि त म त नगरेकै राम्रो भन्छु। अब आफ्नो विचार हो, मैले गर्नेलाई चाहिँ नगर भनेको होइन, त मैले यो मेरो छोरीहरूलाई भनेको हो। कस्तो लडिहाल्यो है, तपाईँलाई जे इच्छा लाग्छ त्यही गर्नु, तर आफ्नो शरीरलाई चाहिँ रेस्पेक्ट गर्नु, म चाहिँ त्यो भन्छु। र कसैले तपाईँलाई यो गरिस् भने यो गरिस् भने म माया गर्छु भनेको छ भने चाहिँ त्यो होइन, त्यसको लागि चाहिँ म कहिले पनि तयार हुँदिनँ। आफूलाई माया गर्छु र के केही गल्ती गरिराखिएको छ भने, कोही भइहालेछ भने होइन, आफूलाई माया गरेर कसैले धम्काएको छ, कसैलाई फोटो छ यो देखाउँछु, कति छोरीहरूको त्यस्तो पनि आएको छ कि फोटो भिडियो देखाउँछु भनेर फेरि घरि घरि गरेको आएको होइन, जे पाए त्यही। म तिनीहरू चाहिँ नि अह त्यो सहन्न, म आफूलाई के चाहिएको छ त्यो चाहिँ एकदम डिटर्मिन हुन्छ। अनि घरमा माया गर्दैन नि, यसलाई लग्यो भने माया गर्छ, कसैले मिठो बोले माया गर्छ, कतै माया नपाएको माया आफूले आफूलाई गर, कसैले गर्दैन, सबै स्वार्थी हुन्छन्। तिमीले अर्को मान्छेलाई पनि मलाई माया गर्छ भनेर जिउ दिया हुन्छ नि, त्यो स्वार्थ होइन। आफूलाई माया गर न पहिला। कतै भाग्न धेरै एकतिरबाट भाग्यो भने अर्कोतिर झन् ठुलो खाल्टोमा फस्छौ। त्यही भएर अह आफ्नो शरीरलाई रेस्पेक्ट गर है। मेरो चाहिँ यो छोरीलाई है।